समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। जुन देशको शिर उठाएका थिए त्यही देशमा बलात्कार जस्तो जघन्य अपराधमा मुछिएपछि क्रिकेटर सन्दीप लामिछाने शिर झुकाएरै बाँच्न विवश थिए। समुद्रमा डुबेसरह रहेको नेपाली क्रिकेटलाई सगरमाथाको उचाइमा पुर्याउने राष्ट्रिय खेलाडी हुन् सन्दीप। अनि त्यो सन्दीप हुन् जसले नेपाली क्रिकेटलाई विश्व स्तरमा पुर्याए, जसले सानै उमेरमा विश्वका चर्चित लिगहरू खेले। अनि त्यो सन्दीप हुन् जसले नेपालबाट निस्किएर नेपाली खेलाडीको पहिचान विश्वसँग जोडे। तर यिनै सन्दीपको विगत 2 वर्ष सम्भवतः जीवनकालकै सबैभन्दा कष्टकर बन्न पुग्यो। थाप्लोमा बलात्कारको भारी बोकेर न्यायको लडाइँमा रहेका सन्दीपलाई अन्तत उच्च अदालत पाटनले बुधबार सफाई दिएको छ। अब सन्दीप बलात्कारी रहेनन्, उनी राष्ट्रको गहना कायम रहे। यसअघि जिल्ला अदालत काठमाडौँले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्ष कैद सजाय सुनाएको थियो। जिल्ला अदालतको फैसला विरुद्ध रिट लिएर सन्दीप पुनरावेदन पुगे। पछिल्लो समय न्याय प्रक्रियामा ढिलासुस्ती भएको भन्दै आम रूपमा प्रश्न उठिरहेका बेला सन्दीप विचलित भएर आफूलाई फाँसी दिइयोस् भन्ने दावी गरिरहेका थिए। झन् सन्दीप विश्वकप खेल्ने खेलाडीको सूचीमा नपरेपछि समर्थकहरू आक्रोशित बनेका थिए। पछिल्लो 2 दिन उच्च अदालत पाटन बाहिर समर्थकको नाराबाजी र हुलहुज्जतले विषयलाई थप गम्भीर बनाउँदै लिएको थियो। तर यही बेला नामी नामी वकिल बोकेर बहसमा उत्रिएका सन्दीपकै पक्षमा अदालतले फैसला गरेको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
थाप्लोमा बलात्कारको मुद्दा बोकेर थला परेका क्रिकेटर सन्दीप लामिछानेले अन्तत उच्च अदालतबाट सफाई पाएका छन्। लामो समयको बहस पैरवीपछि सन्दीपको जिन्दगीमा मडारिएको कालो बादल हटेको छ। उच्चको फैसलासँगै कानुनको दाम्लोमा बाँधिएका सन्दीपको बन्धन फुकेको छ। यता उनको पक्षमा फैसला कुरेर मुटुको धड्कन धक धक गर्दै बस्ने शुभेच्छुकको प्रतीक्षाको घडी पनि समाप्त भएको छ। काठमाडौँ जिल्ला अदालतको फैसला उल्टाउँदै उच्च अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले सन्दीपको पक्षमा फैसला सुनाएको हो। उच्च अदालतले सन्दीपलाई सफाई दिनुका पछाडि दुई आधार टेकेको छ, जसमा गौशाला 26 नाबालिग भन्ने दाबी प्रमाणित नभएको पहिलो आधार लिएको छ। त्यस्तै जबरजस्ती करणी गरेको सबुत प्रमाणले पुष्टि नगरेको पनि इजलासको ठहर छ। अदालतमा पटक पटक पेशी तोकिएर मुद्दा सरेपछि मानसिक रूपमा विक्षिप्त भएका सन्दीपले पछिल्लो समय सामाजिक सञ्जालबाट विष वमन सुरु गरेका थिए। आफूलाई फसाइएको दाबी गरेका उनले मुद्दाको नौसिङ बुझेपछि देशका नामोद वकिलहरू हायर गरे। फलत अहिले उनकै पक्षमा फैसला आएको छ। सन्दीपका पक्षमा भेटरान अधिवक्ताहरू शम्भु थापा, रमन श्रेष्ठ र रामनारायण बिडारीले समेत बहस गरे। जिल्ला अदालतमा उनीहरू कसैले पनि बहस गरेका थिएनन्, तर सन्दीपले आफूमाथि अन्याय भयो भन्दै शम्भु, रमन र बिडारीलाई आँसुको भेलसहित बिन्ती बिसाएपछि अधिवक्ताहरू मुद्दा हेर्न राजी भएको चर्चा छ। उच्चमा मङ्गलबारदेखि सुरु भएको बहस बुधबार अपराह्न मैजारो भएपछि फैसला आएको हो। सन्दीपका तर्फबाट मङ्गलबार अधिवक्ता शम्भु थापा, रमण श्रेष्ठ, रामनारायण बिडारी, मुरारी सापकोटा र कृष्ण सापकोटाले बहस गरेका थिए। त्यस्तै गौशाला 26 को तर्फबाट सहरी अधिकारी आशा आचार्य, लेखनाथ भट्टराई र नारायण चौलागाईले बहस गरेका थिए। दुई पक्षको बहस सकेपछि अन्तत न्यायाधीशहरूले गौशाला 26ले आफूलाई काठमाडौँको पिङ्गला स्थान स्थित एक होटलको कोठा नम्बर 305 मा लगेर बलात्कार गरेको दावी गरेपछि होटल छिर्दाको सीसीटीभी फुटेज हेरेर निर्णय लिएका छन्। प्राप्त प्रमाण र वकिलहरूको बहसपछि न्यायाधीशहरूले सीसीटीभी फुटेजलाई पनि दर्बिलो प्रमाणका रूपमा आधार मान्दै सन्दीपको पक्षमा फैसला गरेका हुन्।
सन्दीपले न्याय पाएको छ। हाम्रो अदालतप्रति सुरुवातदेखि नै विश्वास थियो। हामीले सन्दीप निर्दोष छन् भन्ने कुराको सुरुवातदेखि नै दलिल गरिरहेका थियौँ। हामीले सम्मानित जिल्ला अदालतले गरेको फैसलाको आधार कारण छैन भन्ने कुराको थियो। प्रमाण र चाहिँ साइन्टिफिक इन्भेस्टिगेसन हुनुपर्छ भन्ने चिजको सम्मानित उच्च अदालतले हाम्रो दलिललाई स्वीकार गरेर सन्दीपलाई निर्दोषिता कायम गरेको अवस्था हो।
गौशाला 26ले आफूमाथि बलात्कार गरेको भन्दै 2079 भदौ 21 गते प्रहरी वृत्त गौशालामा जाहेरी दिएकी थिइन्। सो जाहेरीपछि जिल्ला सरकारी वकिल कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा दायर भएको मुद्दामा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासले 13 पुस 2080 मा लामिछानेलाई बलात्कारको मुद्दामा दोषी ठहर गर्दै 8 वर्ष कैद र 3 लाख रुपियाँ जरिवानाको फैसला सुनाएको थियो। जिल्ला अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्ष जेल सजाय सुनाएपछि लामिछाने त्यसविरुद्ध गत फागुन 10 मा पुनरावेदन लिएर उच्च अदालत पुगेका थिए। उच्च अदालतले अहिले उनलाई सफाई दिएको हो।
फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु। नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउँ।
यस प्रकरणमा सन्दीप र गौशाला 26 साङ्केतिक नामबीच शारीरिक सम्बन्ध मन्जुरीमा भएको थियो कि थिएन, पीडितको उमेर 18 वर्ष नागेको थियो कि थिएन भन्ने मूल विवाद थियो। जिल्ला अदालतले जन्मदर्ता प्रमाणपत्रलाई आधार मानी करणीका बखत पीडित 18 वर्ष पुगिसकेको मानेको थियो। तर सम्पन्न अनि प्रभावशाली व्यक्तित्व भएका सन्दीपले पीडितको विपन्नताको गलत फाइदा उठाएको तर्क गर्दै बलात्कार ठहर गरेको थियो। तर अहिले उच्चले बलात्कार गरेको कसुरमा दोषी ठहर गर्ने जिल्लाको फैसला उल्टाएको छ। सफाई पाएसँगै सन्दीपलाई T20 विश्वकप खेल्ने पहिलो ढोका खुलेको छ। क्यानले निलम्बन फुकुवा गरे पनि आइसिसीले सहमति दिएपछि उनले विश्वकप खेल्न पाउनेछन्। सन्दीपको पक्षमा फैसला आएसँगै शुभेच्छुकहरूले उच्च अदालत अगाडि खुसियाली बनाएका छन्। गौशाला 26 माथि सन्दीपका पक्षधरले सामाजिक सञ्जालमा नागरिकतामा जालझेल गरेर सन्दीपलाई फसाएको आरोप लगाइरहेका बेला सन्दीपमाथि पनि एउटा तब्काले स्टारडम थेग्न नसकेर बहकिएको भनेका छन्। देशलाई क्रिकेटको माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा चिनाउन सफल नामुद खेलाडीमाथि गम्भीर प्रकृतिको मुद्दा लाग्दा धेरैले चिन्ता व्यक्त गरेका थिए। अब उच्चको फैसलासँगै सन्दीप बलात्कारी नभएको पुष्टि भएको छ।
एक तहको अदालतमा दोषी ठहर भएका सन्दीप अर्को तहको अदालतबाट निर्दोष साबित भएका छन्। मुद्दा सरकारवादी भएकाले पीडित भनिएकी गौशाला 26लाई यो फैसलामा चित्त नबुझे अझै एक तहको अदालतमा जाने सुविधा छ। अर्थात् जिल्ला हुँदै उच्चमा पुगेको मुद्दा अझै पनि सर्वोच्चमा पुग्न सक्छ। सरकारी वकिलको कार्यालय मुद्दा लिएर सर्वोच्च पुगेको खण्डमा त्यहाँबाट पनि फैसला आउनेछ। त्यो नै अन्तिम अनि निर्णायक हुनेछ। तथापि अहिले सन्दीप आरोपमुक्त भएका छन्। यो बीचमा उनको खेल करियर र सामाजिक प्रतिष्ठा भने ध्वस्त भयो। उनीमाथि निकै ठुलो दाग लाग्यो, मानसिक रूपमा पुरै विक्षिप्त बने। यसो भन्दै गर्दा पीडित भनिएकी गौशाला 26 चाहिँ कुनै समस्यामा थिएनन् भन्ने होइन, तर उनले आफूलाई पीडित ठानेर वा कसैको बहकापमा वा होस्टाइल भएर दिएको मुद्दा गलत साबित भएको छ। अब सन्दीपका हकमा भने खेल जीवनमा फर्किने पुरापुर बाटो खुलेको छ, विश्वकप खेल्ने ढोका खुलेको छ। अदालतको फैसलासँगै क्यानले समेत सन्दीपमाथिको निलम्बन फुकुवा गरेको छ। अब उनलाई आइसिसी T20 विश्वकप खेल्न अमेरिका र वेस्ट इन्डिज पठाउने तयारी भएको छ। काठमाडौँमा एक व्यक्तिको सनकमा स्कुल नै बन्द भएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। काठमाडौँको थापाथली स्थित त्राई विद्या शिक्षा सदन नाम गरेको एउटा स्कुल सञ्चालनमा छ दर्शकवृन्द, जुन विगत 6 वर्षदेखि सञ्चालनमा रहेको स्कुल हो। कक्षा 8सम्म पढाइ हुन्छ। तर गत वैशाख 2 गते एक व्यक्तिको सनकमा एकाएक स्कुल बन्द हुन पुग्यो। भाडाको संरचनामा सञ्चालित स्कुल जग्गा धनीले बन्द गराए, तर जसले जग्गा धनी हुँ भन्दै स्कुल बन्द गराए त्यो उनकै जग्गा नभएको खुलेको छ। अर्थात् त्यो जग्गा सार्वजनिक थियो, तर एकाएक उनको नाममा पुगेर विगत 60 वर्षदेखि भोग चलन गर्दै आएको खुलेको छ। अहिले भेद खुलेपछि मुद्दा मामिला चलिरहेको छ, तर सार्वजनिक र सरकारी जग्गा हडप्ने विरुद्ध निर्मम हुने मेयर बालेन शाहको नीति विरुद्ध गएर काठमाडौँ महानगरकै न्यायिक समितिले भने जग्गा धनी भनिएका व्यक्तिकै पक्षमा निर्णय गरेको फेला परेको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। स्कुलभित्र पसेर एक व्यक्तिले आतंक मचाउँदा काठमाडौँको थापाथली स्थित त्राई विद्या शिक्षा सदन बन्द भएको खबर लिएर एक व्यक्ति हाम्रो कार्यालयसम्म आए। स्कुलको हाताभित्र पसिरहने ती व्यक्तिले वैशाख 2 गते विद्यार्थी र शिक्षक कर्मचारी पस्नुभन्दा अघि नै बिहान 7-8 बजेको समयमा गेटमा भोटे तालचा मारिदिए। जसले तालचा खोल्छ त्यसलाई अप्ठ्यारो हुन्छ भन्ने गुण्डागर्दीकै शैलीमा धम्की दिएपछि विगत एक महिनादेखि स्कुल बन्द छ र यहाँ अध्ययनरत 180 विद्यार्थीको भविष्य नै अन्डोलमा परेको छ। छोराछोरी पढ्नबाटै वञ्चित बनेपछि अभिभावकहरू बालबालिकाको भविष्यमाथि खेलवाड भएको भन्दै अहिले गुनासो गरिरहेका छन्।
र एक महिना भइसक्यो, एक महिनासम्ममा बच्चाहरूको अब भनौँ न 160+ बच्चाहरूको भविष्यको खेलवाड भइरहेछ जस्तो लाग्छ हामीलाई।
अब हामी चाहिँ एकदम नै अन्यलमा छौँ, अब के गर्ने, कतातिर लाने।
अहिले यो स्कुलमा कसैलाई पनि प्रवेश छैन। गेटमा केही पाले र व्यक्तिहरू छन् जसले कोही प्रवेश गर्न खोज्दा झम्टिन आइहाल्छन्। स्कुल सञ्चालकहरूका अनुसार जसले स्कुलमा ताला लगाए उनैले पाखुरेहरू राखेर प्रवेश निषेध गरेका छन्। कतिसम्म भने स्कुल नै बन्द भएर विद्यार्थीको भविष्य अन्यलमा परेको जानकारीपछि शिक्षा मन्त्री सुमना श्रेष्ठले वास्तविकता बुझ्न अनुगमनमा पठाएका अधिकारी नै बुधबार प्रवेश नपाएर गेटमै रोकिए।
एउटा हेर्नु पर्यो मैले।
यसरी राज्यकै निकायलाई चुनौती दिएर स्कुलमा तालचा मार्ने व्यक्ति हुन् जयपाल श्रेष्ठ। जयपालले स्कुल रहेको यो जग्गा आफ्नो रहेको दावी गर्दै विगत वर्षौंदेखि भोगचलन गर्दै आएका छन्। यहाँ यसअघि जयपालसँग 5 वर्षको सम्झौता गरी मेरी पपेन्स नामको स्कुल सञ्चालनमा थियो। त्यो स्कुलले उनैलाई भाडा बुझाउँथ्यो। यो घर बहाल सम्झौता हेर्नुहोस्, जहाँ मासिक 1,70,000 बुझाउने र 2072 12/1बाट 5 वर्षको अवधि रहने उल्लेख छ। तर स्कुल 2 वर्ष सम्झौता बाँकी नै रहेका बेला 2075मा उठेपछि तराई विद्या शिक्षा सदन भित्रियो, जसले बाँकी रहेको 2 वर्ष सम्झौतालाई अपनत्व लिएर सञ्चालनमा आयो। तर 2077को अन्तिममा सम्झौता सकिएपछि फेरि जयपालसँग सम्झौता गर्न खोज्दा सफल भएन। यति बेलासम्म स्कुल पक्ष र जयपाल बीच कुनै प्रकारको विवाद थिएन। तर पुनः सम्झौता गर्नुपर्ने कुरा स्कुल पक्षले उठाएपछि जयपालले बिस्तारै गरौँला भन्दै आपसी मेलमिलाप र विश्वासमै चल्न आग्रह गरे।
अब त भएन, 2 वर्ष पनि हामीले बिना अग्रिमेन्ट पेपर गर्दा गर्दै होइन, हामीलाई त शिक्षामा बुझाउन चाहिन्छ बाबा, यो चिठी यस्तो एउटा आएको छ भन्ने कुरा गर्दाखेरि उहाँले आउनुभयो अनि कुराकानी गर्नुभयो, पैसा बढाएर लेखेर यो त्यो गरेर उहाँले चाहिँ अग्रिमेन्ट पेपरकोमा चाहिँ अग्री हुनु भएन। वेटमा थियौँ, तर अब यो दुर्घटना भयो भनौँ। सो अहिले पनि स्टिल हाम्रो स्कुल चाहिँ बन्दकै अवस्था छ यस्तो वैशाख महिनामा।
2 वर्षसम्म बिना सम्झौता स्कुल चलिरह्यो। मासिक 1,87,000का दरले भाडा पनि बुझाइरह्यो। तर आफूलाई सम्झौता र भाडा बुझाएको विवरण आवश्यक पर्ने भन्दै स्कुलले सम्झौता गर्नै पर्ने दबाब दिएपछि जयपाल पन्छिए। त्यसपछि भेद खुल्यो, जयपालले आफ्नो भन्दै भोगचलन गरिरहेको यो जग्गा त गुठी संस्थानको पो रहेछ।
77 सालमा आएर चाहिँ गुठीले के भनेछ भने सिधै ल्याएको छ यहाँ होइन, यो चाहिँ यो जग्गा बिक्री वितरण गर्नु पनि पाउँदैन, कमर्सियल युजमा पनि गर्नु पाउँदैन भने उसले त केही पनि गर्नु नपाउने रहेछ। त्यो हिसाबले उसले चाहिँ झुलाएको रहेछ, यो जग्गा चाहिँ गुठीको रहेछ, यहाँ चाहिँ उसको चाहिँ अधिकारै छैन भन्ने चाहिँ बुझ्न आयो। अनि यताउताबाट चाहिँ गुठीबाट चाहिँ हामीले के भन्यो भने तिमीहरूले करार पनि नगर्नु, सम्झ के अरे पैसा पनि नतिर्नु, तर तिमीहरूले चाहिँ 6-7 महिनामा छोडेर जानु भनेर चाहिँ हामीलाई भन्यो। गुठीले पनि भन्यो, वडाबाट पनि हाम्रो यो चाहिँ मेसेज आयो।
गुठी संस्थानकै जग्गा भए पनि जयपालले भोगचलन गर्दै भाडा असुलिरहेको कुरा यो कागजले थप स्पष्ट पार्छ। यो गुठी संस्थानका प्रशासक शेषनारायण पौडेलबाट जारी भएको निर्णय पर्चा हो, जसमा व्यक्ति विशेषले दर्ता गरी घर बनाई घरयासी प्रयोग गरेबाट समेत राजगुठीको मन्दिरलाई आफ्नो निजी घर जग्गा जस्तै व्यवहार गरी भाडामा लगाई प्रयोग गरेको छ भन्ने उल्लेख छ। साथै यो निर्णय पर्चामा लक्ष्मीनारायण मन्दिर राजगुठी अन्तर्गत अमानतमा सञ्चालन भई दैनिक नित्य पूजा तथा पर्व सञ्चालन हुँदै आएको मन्दिर रहेको उल्लेख गर्दै कसैले दर्ता गरेको छ भने पनि बदर हुनुपर्छ भन्ने उल्लेख छ, जसमा भनिएको छ नापीमा कामनपा 11 सिट नम्बर 102 1145 8 कित्ता नम्बर 55 को क्षेत्रफल 3 रोपनी 6 आना 3 पैसा 3 दाम भई नापी भएकोमा सो जग्गा गुठी संस्थान ऐन 2033 को दफा 39(1) को कानुनी व्यवस्था अनुसार रैकरतर्फको दर्ता बदर गरी गुठी कायम हुनुपर्ने देखिएकाले कारबाही फाइल पठाइएको भनी गुठी संस्थान शाखा कार्यालय काठमाडौँको चलानी नम्बर 3017 मिति 2072 3/20 को पत्रबाट मिसिल प्राप्त हुन आएको देखिन्छ। यसलाई पुष्टि गर्ने अर्को आधार यही भित्र रहेको मन्दिर पनि हो, जुन जयपालले भोगचलन गर्न थालेपछि बन्धक जस्तो बनेको छ। मिसङ 1949 सालको शिलालेखमा समेत यो गुठीकै जग्गा हो भन्ने तथ्य देखिन्छ। गुठी संस्थानले 2071मा यो जग्गा रोक्का गरेको यो कागजले देखाउँछ। लक्ष्मीनारायण टोल सुधार समितिले समेत जग्गा मन्दिरको नाममा दर्ता गरी पूर्जा लिनुपर्ने भन्दै गुठी संस्थानलाई पत्र लेखेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत चासो देखाएर छानबिन थालेको छ, तर गुठी संस्थानले जग्गा फिर्ता ल्याउने पहल अहिलेसम्म लिएको छैन। अब यो जग्गा नै जयपालको होइन भन्ने थाहा पाएपछि किन उनैलाई भाडा बुझाउने भन्दै स्कुलले विगत 6 महिनादेखि घर बहाल बुझाएको छैन। अब गुठीसँग सम्झौता गर्ने कि जयपालसँग भन्ने अन्यलमा उनीहरू छन्। गुठी संस्थान र वडा कार्यालयमा पुग्दा उनीहरूले स्कुल चलाउँदै गर्नुहोस्, भाडा पनि नबुझाउनुहोस् भन्ने आश्वासन दिए, तर अहिले जयपालले भाडा नबुझाएको भन्दै स्कुल नै बन्द गरिदिए।
जग्गा धनीले नै त्यो भोग चलन गरी आएको भन्ने हामीले सुन्नमा आएको र अहिले चाहिँ हामीसँग कुनै डकुमेन्ट चाहिँ वडा कार्यालय नभए तापनि हामीले सुनेको चाहिँ गुठीले यो जग्गा हाम्रो हो भनेर चाहिँ अदालतमा गएको अवस्थामा चाहिँ जिल्ला अदालतले चाहिँ यो गुठीको होइन, सम्बन्धित जग्गा धनी जयपाल श्रेष्ठको जग्गा हो भनेर जिल्ला अदालतबाट फैसला भएको, त्यसमाथिको चाहिँ पुनरावेदन भए नभएको वडा कार्यालयले जानकारी नभएको अवस्था देखिन्छ अहिले हालसम्म चाहिँ।
तर गुठी संस्थानले आफ्नो नाममा भनेको यो जग्गा जयपाल श्रेष्ठका नाममा गएको देखिन्छ। उनले दिएको लिखित जिकिरमा समेत यो जग्गा मनोहर शमशेर जबराबाट रु 36,000मा पर्सा माल अड्डाबाट 2020 मार्ग 5 गतेका दिन यो जग्गा गोपाल प्रसाद श्रेष्ठ र इन्दिरा श्रेष्ठलाई बिक्री गरेको उल्लेख छ। काठमाडौँको जग्गा पर्साबाट कसरी पास भयो भन्ने अर्को विषय पनि छ। अब यो एउटा स्कुल बन्दको विषय मात्रै नभएर सार्वजनिक र सरकारी जग्गामाथि व्यक्तिले कब्जा जमाएको मुद्दा समेत बनेको छ। तर यति हुँदाहुँदै पनि काठमाडौँ महानगरको न्यायिक समितिले जग्गा जयपालकै हो भन्ने शैलीमा भाडा बुझाएर तत्काल जग्गा छोडिदिन भन्दै कागज थमाएको छ। वडा अध्यक्ष हिरालाल तण्डुकार समेत जयपालकै पक्ष पोषणमा रहेको स्कुल सञ्चालकहरू बताउँछन्। बुधबार शिक्षा मन्त्रालयको अनुगमन टोली पुग्दा समेत उनीहरू दुवैजना सहभागी भएका थिएनन्।
जहाँसम्म लाग्छ महानगरसँग हामीले शिक्षा विकास तथा समन्वय इकाइले सहजीकरण गरेर अदालतको जुन फैसला छ त्यो कार्यान्वयन गर्नको लागि हामीले पहल गर्छौँ। समस्याको समाधान गर्न र उच्च अदालतको चाहिँ फैसला कार्यान्वयन गर्नको लागि हामी उहाँहरूसँग सहजीकरण गर्छौँ।
यो विषयमा हामीले पनि पटक पटक जयपाल श्रेष्ठसँग सम्पर्क गर्दा उनी सम्पर्कमा आएनन्। विवाद बढ्दै गएपछि यो मुद्दा जिल्ला अदालत काठमाडौँ हुँदै उच्च अदालत पाटनसम्म पुगेको छ। जिल्ला अदालतले काठमाडौँ महानगरको न्यायिक समितिले माघ 24मा गरेको तत्काल स्कुल छोड्नु भन्ने निर्णय कार्यान्वयन नगर्नु नगराउनु भन्ने आदेश दिएको छ। र आदेश दिएकै दिन जयपालले स्कुल बन्द गरिदिए। त्यसअघि जयपाल पनि मुद्दा लिएर अदालत पुग्दा गुठीको निर्णय बदर गर्ने फैसला आएको देखिन्छ। तथापि यो जग्गा गुठीको हो वा जयपालकै हो भन्ने विषयमा अदालतले अहिलेसम्म खुट्याएको छैन। फलत विवाद चर्किँदै गएपछि स्कुलको पठन पाठन मात्रै बन्द भएको छैन, स्कुल नै सदाका लागि बन्द हुने अवस्था बन्दैछ। यही स्कुल परिसरभित्र 280 वर्ष पुरानो लक्ष्मीनारायणको मन्दिर छ, जहाँ पूजापाठका लागि अहिले सर्वसाधारणलाई पहुँच छैन। टोल समितिका मानिसहरू पनि यो जग्गा गुठीकै हो भन्छन्, तर भोग चलन जयपालले गर्दै आएका छन्। फलत अब यो एउटा स्कुल सञ्चालन हुने र नहुने भन्ने मात्रै विषयमा सीमित रहेन। यदि यो जग्गा साँच्चीकै गुठीको हो भन्ने प्रमाणित भयो भने काठमाडौँकै केन्द्रमा 3 रोपनी भन्दा बढी जग्गा कसरी व्यक्तिको पहुँचमा पुग्यो भन्ने गम्भीर विषय बन्नेछ। राज्यकै निकायको मेलोमतोमा विगतमा यस्ता धेरै जग्गा जमिन व्यक्तिले कब्जा गरी आफ्नो नाममा बनाएका थुप्रै उदाहरण छन्। बाँसबारीकै जग्गा चौधरी समूहको कब्जामा पुगेपछि अहिले फिर्ता भएको छ। ठमेलको छाया सेन्टर गुठीकै जग्गामा ठडिएको छ। राजधानीभित्रै कैयौँ जग्गा व्यक्तिको कब्जामा छन्। गृह मन्त्रालयले अहिले 77 जिल्लामै परिपत्र गरी सरकारी र सार्वजनिक जग्गाको खोजबिन गरिरहेको छ। यस्तो अवस्थामा गुठी संस्थानले नै यो हाम्रो हो भनेको जग्गा फिर्ता गर्न वा अनुसन्धान अघि बढाउन विलम्ब गर्नु हुँदैन। शिक्षा मन्त्री सुमना श्रेष्ठको पालामा फर्जी विद्यार्थी खडा गरेर एमबीबीएस कोटामा जालझेल गरिएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सिंहदरबारको शासनमा सुमना आए पनि सुनमा आए पनि आखिर जनताका समस्या सुन्ने फुर्सद कसलाई हुनु? एउटा विद्यार्थी रातो दिन टुप्पी कसेर पढ्नमा मेहनत गर्छ अनि अर्को त्यही पढेकालाई पछि पार्न रातो दिन सेटिङ गर्छ। फर्स्ट बेन्चर प्युन बन्ने हैसियत राख्दैन अनि लास्ट बेन्चर मुख्यमन्त्री बन्छ। अहिले छात्रवृत्ति कोटामा एमबीबीएसका लागि छनौट भएका 22 मध्ये 10 विद्यार्थीको भविष्यमाथि यस्तै खालको कुठाराघात भएको छ। नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट छात्रवृत्तिका लागि सिफारिस भएका 22 मध्ये 10 जना विद्यार्थीको नाममा टिपेक्स टाँसेर अर्कै विद्यार्थीको नाम समावेश भएर आएपछि सुमनाको शिक्षा शासनमा समेत शिक्षा माफियाको शक्ति कायम रहेको चर्चा भएको छ। डाक्टर पढ्न बङ्गलादेश जान लागेका विद्यार्थीहरूले योग्यता हासिल गरेर देशमै सेवा गर्ने रङ्गीन सपना बुन्दै गर्दा शक्तिशाली माफियाहरूले उनीहरूको हुर्मत लिएका छन्। चोर बाटोबाट छिरेका ती 10 विद्यार्थी को हुन् भनेर सुमना हुन् कि नारायण काजी कसैले पनि अनुसन्धानको दायरामा ल्याउने ल्याकत देखाएका छैनन्। शिक्षासँगै परराष्ट्र मन्त्रालय पनि यो मामिलामा जोडिएको छ। विगतमा पनि सचिवका छोराछोरी र आफन्तीहरू चोर बाटोबाट घुसेर पढ्न जाने गरेको तथ्य भेटिन्थे। यो पटक पनि त्यही घटना र नियति दोहोरिएको छ। बाँकी हेरौँ रिपोर्ट।
सुनसान शिक्षामा धुमधाम गर्ने भन्दै हल्ली खल्ली गरेर सिंहदरबार छिरेकी शिक्षा मन्त्री सुमना श्रेष्ठलाई अहिले छात्रवृत्तिमा डाक्टरी पढ्न बङ्गलादेश जाने 10 नेपाली विद्यार्थी टोक्नु नबोक्नु भएका छन्। सुमनाको शिक्षा शासनमा 10 जना विद्यार्थीको भविष्य भड्खालोमा जाने देखेपछि उनीमाथि नैतिक प्रश्न उठेको छ। सरकारी छात्रवृत्तिमा बङ्गलादेशमा एमबीबीएस अध्ययनका लागि जान लागेका 22 मध्ये 10 विद्यार्थी फर्जी फेला परेपछि अहिले यो प्रकरणले तरङ्ग ल्याएको छ। बङ्गलादेशको Directorate General of Medical Education DGME ले गएको अप्रिल 30 मा सार्वजनिक गरेको छात्रवृत्तिका विद्यार्थीको सूचीमा नेपालको शिक्षा मन्त्रालयले सिफारिस गरेका मध्येबाट 10 जनाको नाम फेरिएको फेला परेपछि खैला बैला मचिएको छ। आफ्नो नाममा टिपेक्स लगाएर चोर बाटो जस्केलाबाट नक्कली विद्यार्थी छिरेपछि पीडित विद्यार्थीहरू हार गुहार गर्दै काठमाडौँ आइपुगेका छन्। उनीहरूले शिक्षा मन्त्री सुमना श्रेष्ठ र परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठलाई समेत भेटेर आफूहरूको भविष्यमाथि खेलवाड भएको जानकारी गराएका छन्। तर शिक्षा मन्त्री र परराष्ट्र मन्त्री विषयको गाम्भीर्यता भन्दा पनि एकले अर्कालाई देखाएर पन्छिरहेका छन्।
शिक्षा समितिमा कुरा गर्नुभन्दा पनि मेबी परराष्ट्र समितिमा कुरा गर्दा बेटर होला। र यसमा म परराष्ट्र मन्त्री पनि होइन, यसमा दुई देशबीचको सम्बन्धमा कूटनीतिक पहल गरिरहेछ।
शिक्षा र परराष्ट्रमा धाउँदा धाउँदा सिंहदरबारको चक्करले रिङ्गाटा छुटेका केही विद्यार्थी र अभिभावक हाम्रो कार्यालयसम्मै आएर पीडा पोखेका छन्।
जो झस्केलाबाट आए, जो करोडौँ रुपियाँ खर्च गरेर चाहिँ हाम्रो चाहिँ नेपाल सरकारले पठाएको लिस्ट काटेर आउन सफल भए, मलाई लाग्छ तिनीहरूले करोडौँ रुपियाँको चलखेल छ 10 जनाको। राज्यले चाहने भने 10 जना पत्ता लाग्छ, यी विद्यार्थीहरूको चाहिँ भविष्य सुन्दर हुन्छ। सबै प्रक्रिया पुरा गरेर पठाएका विद्यार्थीहरूको आजका 10 दिन 12 दिनसम्म पनि कुनै एउटा निचोड ननिस्किनु भनेको कतै यिनीहरूको नै त सङ्लग्नता छैन।
शिक्षामा माफिया तन्त्र चल्ने कुरा ओपन सेक्रेट जस्तै भए पनि सबै तयारी सकिएर अन्तिम अवस्थामा नाम नै नामेट पारेर अर्को विद्यार्थी उल्ने विषय असामान्य हो। बिचौलियाको शक्ति र लाखौंको पिटो बुझाएर नक्कली विद्यार्थी बन्न तयार भएकाहरूमाथि घोक्रे ठ्याक लगाएर अनुसन्धान गर्ने हो भने सेटिङको जालो छिन घण्टामा च्यातिन्छ। त्यति गर्न सके साँच्चै दुःखले पढेर क्वालिफाइड भएका सक्कली विद्यार्थीको भविष्यमाथि खेल्ने मास्टर माइन्डको मुखुन्डो पनि चुड्कीको भरमा उदाङ्गो हुन्छ। तर राज्यले नै चोर बाटोबाट छिर्ने शक्तिशाली विद्यार्थीको विषयमा अनुसन्धान गर्न चासो देखाएको छैन। फलत उनीहरूमाथि नै शङ्काको सुई तेर्सिएको छ।
यहाँबाट त हामीले सही लिस्ट पठाएको हो, बङ्गलादेशले फेर्यो भन्ने कुरा पनि एकाध साथीहरूले, मैले नाम भन्दिनँ है, भन्नुभयो, त्यो हुनै सक्दैन, कहीँ यहीँबाट त्रुटि भएको छ।
आयो। नागरिकलाई थाहा छ त्यो भनेको काहीँ काहीँ यतै नै मिस्टेक चाहिँ।
मे 24 भित्र राज्यले निकास दिएर सक्कली विद्यार्थी पठाउन नसके यी 10 विद्यार्थीको भविष्य 5 वर्षका लागि अन्धकारमा जाने निश्चित छ। किनभने उनीहरूले बङ्गलादेशमा छात्रवृत्ति पाएकाले अबको 5 वर्ष अन्यत्र शिक्षा लिन पाउने छैनन्। तर बिचौलियाको शक्तिका सामु निरीह भएका विद्यार्थीहरूलाई अहिले आफूहरू घर न घाटको भएको पिरले पोलिरहेको छ।
अहिले नगरे, अहिले रिजल्ट राम्रो पोजिटिभ नआएपछि त सर हाम्रो 5 इयर लस हुन्छ नि, 5 इयरभन्दा पनि धेरै भनौँ न। हामीले स्कलरसिप पाएको अहिले त मिस भयो नि त सर। त्यो भएर 5 इयर्सभन्दा नि धेरै हुन्छ होला सर। थाकिसक्यौँ कि सर, 10 दिन भइसक्यो, 12 दिन भइसक्यो सर। यता कहिले शिक्षाको सिंहदरबार त अब हाम्रो घरै भइसक्यो सर।
कसरी पोल खुल्यो फर्जीको? बङ्गलादेश सरकारले नेपालमा भएको दूतावास मार्फत सन् 2023-24 का लागि परराष्ट्र मन्त्रालय हुँदै शिक्षा मन्त्रालय मार्फत चिकित्सा शिक्षा आयोगमा यो वर्षको लागि एमबिबिएसमा 19 र बिडिएसमा 3 गरी जम्मा 22 सिटका लागि छात्रवृत्ति छुट्याएको जानकारी दियो। सोही बमोजिम चिकित्सा शिक्षा आयोगले बङ्गलादेश सरकारले तोकेको मापदण्डमा टेकेर न्यूनतम योग्यता र छनौटका आधारहरू सार्वजनिक गर्यो। तोकिएको मापदण्ड पुरा गरेर एमबिबिएसमा 19 र बिडिएसमा 3 गरी 22 विद्यार्थी छात्रवृत्तिमा पढ्न पाउने गरी योग्य ठहरिए। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छात्रवृत्ति शाखाले बङ्गलादेशमा छात्रवृत्तिमा चिकित्सा शिक्षा अध्ययनका लागि विद्यार्थी सिफारिस गरी पठाएको यो पत्र हेर्नुहोस्। एमबिबिएस तर्फ सिफारिस भएका 19 विद्यार्थीको सूचीमा 1 नम्बरमा विनिता शाही र 19 नम्बरमा समीक्षा बोहराको नाम छ। त्यस्तै बिडिएस तर्फ पहिलो नम्बर अश्विन कोइराला र तेस्रोमा आकांक्षा ममता दुराको नाम उल्लेख छ। यो सरकारले छनौट गरेको सूची हो। 22 जनाको सूचीमा परेका विद्यार्थीले सरकारबाटै छनौटमा परेपछि बङ्गलादेशमा डाक्टरी पढेर पछि नेपालमै सेवा गर्ने रङ्गीन सपना बुने। तर उनीहरूमध्ये 10 जनाको खुसी लामो समय टिकेन। नेपाल सरकारबाट सिफारिस भएर गएका 22 मध्ये 10 जनाको नाम बङ्गलादेशबाट आएको अन्तिम DGME लिस्टमा नभेटिएपछि सेटिङको भेद खुलेको हो। 22 मध्ये 10 जना बीच बाटोबाटै फर्जी अर्थात् नक्कली विद्यार्थी छिरेका छन्। को को हुन् फर्जी विद्यार्थी? 1 आशिष कुमार शाह, 2 अहसन जमाल, 3 मोहम्मद मासुम अन्सारी, 4 गौरव झा, 5 आशिष अधिकारी, 7 आदित्य महतो, 8 नेहा अन्सारी, 9 अभिषेक शाह र 10 आदर्श कुमार यादव। यिनै हुन् राज्य शक्तिलाई चुनौती दिएर सक्कली विद्यार्थीको नाम काटेर चोर बाटोबाट बङ्गलादेश पढ्न जान खोज्ने विद्यार्थी। यिनीहरूले प्रति व्यक्ति 35 देखि 40 लाखसम्म खर्च गरेर आफ्नो नाम घुसाएको आरोप छ। यिनीहरूमध्ये केहीलाई अनुसन्धानको दायरामा ल्याएर केरकार गरेको खण्डमा मात्रै पनि सेटिङको भेद खुल्न सक्थ्यो। यसमा सरकारका वा राज्यका कुन निकायको भूमिका छ र बिचौलियाका रूपमा कसले काम गरेको छ, सबैको मुखुन्डो उत्तरिन्थ्यो। तर अहिलेसम्म त्यसबारे सरकारमा भएकाहरूले यथेष्ट परिणाम दिएको पत्तो पाइएको छैन। तथापि बङ्गलादेशले डेन्टलतर्फको बिडिएसमा भने 3 जना सिफारिस भएको नाम तलमाथि नगरी पठाएको छ। यी हुन् सिफारिस भएर छुटेका सक्कली विद्यार्थी: राहुल यादव, शेखर रौनियार, पारस कठायत, आशीर्वाद झा, अनुकुमारी शाह, अमृता कुमारी, ललन कुमार दास, पुनम चुनरा र समीक्षा बोहरा।
साँच्चै शिक्षा मन्त्री सुमना श्रेष्ठ र नारायण काजीले झस्केला हुँदै चोर बाटो अपनाएर छिरेका विद्यार्थीलाई कानुनको दायरामा ल्याउन किन चाहिरहेका छैनन्? उनीहरूले एकपटक निर्देशन दिएकै भरमा छानबिन अघि बढ्छ। सिआइबीलाई अनुसन्धानको जिम्मा दिने हो भने बीचमा घुस्ने व्यक्तिहरू केही घन्टामै समातेर केरकार गरेपछि त्यति बेलै वास्तविकता उक्कल्छन्। तर मन्त्रीदेखि सिंहदरबारसम्मै पर्दा पछाडि बसेर हल्लाउने पात्र को थिए, जसको शक्तिकै सामु निरीह भएर यिनीहरूले नक्कली फर्जी विद्यार्थीमाथि अनुसन्धान गर्ने आँट गरेका छैनन्? शिक्षा मन्त्रीज्यू, आँट गर्नुहोस्, शिक्षामाथिको यो बेथितिमा तोप पट्काउनुहोस्। 10 विद्यार्थीको भविष्य अन्धकारमा धकेलिँदैछ, नत्र तालुक निकायको मन्त्रीको हैसियतले त्यसको दोष तपाईँको थाप्लोमा आउने पक्का छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।